आजको वचनको शीर्षक हेर्नुहोस् है, हामीले प्रेमलाई छ नि, कसलाई थाहा छ? हामी आजको वचन शीर्षक चाहिँ हामी प्रेमलाई जगाउनु पर्ने कुरा है। प्रेम मर्दैछ, याद गर्नुहोस् है। हामी आजको शीर्षक चाहिँ प्रेम सेलाएर गएको छ। त्यस कारणले तपाईँलाई कस्तो लाग्छ है, पहिलाको जस्तो होइन, हामीले एक अर्कालाई आदर गर्ने कुरामा, एक अर्कालाई प्रेम गर्ने कुरामा, एक अर्कालाई सहने कुरामा, एक अर्कालाई क्षमा दिने कुरामा तपाईँलाई कस्तो लाग्छ? हामी त्यो कुरामा कमजोर भइरहेका छौँ है। त्यो चाहिँ तपाईँले मत्ती 24 अध्यायको 12-13 हेर्नुभयो भने होइन, मानिसको प्रेम सेलाएर गएको छ है। अन्तिम दिनमा त्यो प्रेम सेलाउन स्वाभाविक पनि छ है। त्यसपछि तपाईँले यो मत्ती 24 अध्याय पल्टाउनुहोस्। हाम्रो अन्तिम दिनको चिन्ह 24 अध्यायमा थुप्रै छ। म तपाईँलाई आज अर्कै खण्डबाट भन्नेछु, त्यो तपाईँलाई सुरुमा मात्रै म तपाईँलाई मत्ती 24 लानेछु। मत्ती 24 तपाईँले हेर्नुहोस् त, मत्ती 24 तपाईँले हेर्नुभयो भने यहाँ भनिरहेको छ 24को 12-13 है, 12-13 हेर्नुहोस् है त। त्यसपछि 12-13 के भने, 12मा के भनिरहेको छ भने मत्ती यो बाह्र के अरे 24को 12मा चाहिँ त्यहाँ भनिरहेको छ धेरै मानिसको प्रेम सेलाएर जानेछ है। याद गर्नुहोस् है, यो चाहिँ अन्तिम दिनको चिन्ह हो है। त्यसपछि अनि अन्तसम्म स्थिर रहने चाहिँ बचाइनेछ, त्यसले उद्धार पाउनेछ। याद गर्नुहोस् है, दुष्टता बढेको हुनाले मान्छेको प्रेम सेलाएर जानेछ 12मा होइन। अनि अन्तसम्म 13मा चाहिँ अन्तसम्म स्थिर रहनेहरूको चाहिँ तिनीहरूको चाहिँ बचाइनेछ, तिनीहरू उद्धार हुनेछ, तिनीहरूको उद्धार हुनेछ है। त्यसपछि तपाईँलाई अन्तिम दिनको विषयमा तपाईँले मत्ती 24 हेर्नुभयो भने अहिले जे घटना घटिरहेको छ नि, अहिले जे भइरहेको छ त्यो कुरामा ठ्याक्कै मेल खान्छ, याद गर्नुहोस्। अब हामीले यो मत्ती 24 तपाईँले 5देखि तपाईँले सबै होइन पूर्ण रूपमा तपाईँले त्यो पुरै अध्ययन गर्नुहोस् घरमा गएर। यहाँ परेन, यहाँ म आज अर्कै यो प्रेमको विषयमा अर्कै बारेमा अध्ययन गर्छु तपाईँहरूलाई। त्यसपछि यो मत्ती 24को होइन 12मा दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जान्छ। प्रेम सेलाउनु भनेको छ नि, यो जति नराम्रो के पनि हुँदैन हेर्नुहोस् है। तपाईँ हामी होइन प्रेम सेलाएपछि हामी कमजोर हुन्छौँ, लास्टमा हाम्रो नाम निशाना मेटिने सम्भावना छ। याद गर्नुहोस्, प्रेम सेलाउनु, प्रेम होइन, प्रेममा एकदमै होइन जिरो हुनु भनेको तपाईँ र म जिरो हुनु है। त्यसपछि अनि स्थिरताको कुरा छ त्यहाँ, अन्तिमसम्म स्थिर रहनेहरूले, अन्तिमसम्म तपाईँ र मैले प्रेम जोगाउनेहरूले चाहिँ हामीले उद्धार पाउँछौँ र हामी बचाइनेछौँ। यो बाइबलको होइन भनाइ हो, परमेश्वरको वचनको भनाइ हो। अब तपाईँले प्रेमको विषयमा हामीले परमेश्वरको वचनमा थुप्रै पटक भनेको छ नि, हजारौँ पटक प्रेमको विषयमा परमेश्वरको पत्र लेखिएको छ वचनमा, हजारौँ पटक। त्यो कति हजार पटक छ मैले तपाईँलाई भन्नु, तर हजारौँ भनेपछि तपाईँले बुझ्नुहोस् कि प्रेमको विषयमा यति धेरै परमेश्वरको वचनमा लेखेको। अब आज हामी चाहिँ यो प्रेमकै विषयमा मात्रै लेखिएको हामी यो पहिलो कोरिन्थीको पत्र पठाउनुहोस् त। पहिलो कोरिन्थीको पत्र तपाईँले 1देखि 13सम्म, के अरे 13को 1देखि 13सम्म है। पहिलो कोरिन्थी 13को 1देखि 13सम्म हामी त्यसलाई एकदमै सजिलो तरिकाले बिस्तारै पढौँ। त्यसपछि म तपाईँलाई बुझाउनु पर्ने कुरा म तपाईँलाई कतिसम्म सक्छु म तपाईँलाई बुझाउँछु है। 13को 1देखि 13सम्म, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोलेँ तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने एउटा झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। 2 नम्बरमा, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकौँला र पहाड हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। 4 पदमा हेर्नुहोस् है, प्रेम सहनशील हुन्छ र दयालु पनि हुन्छ। प्रेमले डाहा गर्दैन, न त सेखी गर्छ।
प्रेम हठी हुँदैन। 5मा प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरा जिद्दी गर्दैन अनि झर्को पनि मान्दैन, खराबीको हिसाबै राख्दैन प्रेम है। 6मा प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा चाहिँ रमाउँछ। 7मा प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार पनि गर्छ अनि सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। अनि 8मा प्रेम कहिल्यै अन्त हुँदैन है, अन्त हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्ध चाहिँ आउँछ नि तब अपूर्ण टलिजानेछ। जब म यो पावलको भनाइ, जब म बालक थिएँ तब बालकले जस्तै बोल्थेँ अनि बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल मैले छोडिदिएँ। 12 है, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। अब विश्वास, आशा, प्रेम, यो 13 है। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। यो वचनमा परमेश्वरले आशिष दिउन् है। प्रेममा के के कुरा हुने रहेछ भन्ने विषयमा, प्रेमले के गर्छ भन्ने विषयमा अलिकति हामी यसमा यसलाई जानकारी पाउनुपर्छ है। तपाईँले 4देखि मात्रै तपाईँले हेरेर, अब 4देखि म तपाईँलाई अलिकति दोहोऱ्याउन चाहन्छु है। प्रेम चाहिँ के हुने चाहिँ, प्रेम सहनशील हुनेछ। प्रेम सहनशील हुन्छ र दयालु पनि हुन्छ। अनि प्रेमले चाहिँ डाहा गर्दैन। प्रेमले हाम्रो मान्छेहरू जति माथि गयो नि, हामीले चिनेको मान्छे चाहे नचिनेको मान्छे, हामीले होइन अलिकति होइन हामीलाई याद भएको मान्छेहरू हामीले हेर्दाखेरि जुनसुकै मान्छे पनि ऊ माथि गएको हामीलाई मनपर्छ। त्यो प्रेम गर्ने व्यक्तिले याद गर्नुहोस्। तर तपाईँ र म कुन संसारमा छौँ थाहा छ? तपाईँ र म माथि चोटामा होइन, त्यो लिस्नु भन्छ, त्यहाँ माथि गइसकेको पनि तर खुट्टामा समातेर तल झार्ने संसारमा छौँ हामी। हामी त्यस्ता मान्छेहरूको बिचमा छौँ। तपाईँ र मैले उन्नति प्रगति गरेको पटक्कै देख्न नसक्ने हामी त्यो समाजमा छौँ है। सकेसम्म होइन एकले अर्काको टाउकामा कुल्चेर होइन माथि गएर हामी हाइहेलो गर्ने त्यस्तो संसारमा छौँ। जसरी हुन्छ म माथि जानुपर्छ, चाहे अर्को कुल्चियोस्, चाहे अर्को होइन त्यो होइन पीडामा होस्, ऊ जस्तो अवस्थामा होस्। उदाहरण टाढा जानै पर्दैन तपाईँको यो हुन त सायद राजनीतिक कुराभित्र नहुने यहाँ, तर तपाईँले अलिकति मैले अलिकति भन्नुपर्दाखेरि कोभिडमा छ नि, मास्कमा तस्करी हेर्नुहोस् त, कोभिडमा जुन भएको औषधि छ नि त्यसमा तस्करी, मान्छेहरू पनि भट्टाभट्टी मरिरहेको छ। तिनीहरूको लागि बनाएर ल्याएको चिजमा पनि अब त्यस्तो है। हामी त्यो मैले भन्न खोजेको, हामीले अरूलाई मैले त्यो भनेको थिएँ, हामी त्यस्तो संसारमा ताकि हामी जसरी हुन्छ कमाऊ धन्दा होइन, हामी जसरी हुन्छ होइन हामीलाई माथि उठ्नु छ। अनि हामी जसरी हुन्छ एकले अर्काको टाउकोमा टेकेर भए पनि हामी माथि उठ्नु, हामी त्यो संसारमा छौँ। अब हामी प्रेम गर्नेले के गर्ने त? डाहा गर्ने रहेछ, डाहा गर्नु हुँदो रहेछ। प्रेमले डाहा गर्दैन होइन, प्रेमले जसरी हुन्छ म होइन एकले अर्कोलाई म पछारेर भए पनि म माथि आउनुपर्छ भन्ने कहिले पनि प्रेमले त्यो भन्दैन। अनि तपाईँले 5मा हेर्नुहोस् है, प्रेम चाहिँ हट्टी हुँदैन न त ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी पनि गर्दैन। अनि प्रेम चाहिँ हट्टी हुँदैन के, प्रेमले त सहने काम गर्छ है। प्रेमले चाहिँ जहिले पनि होइन आफू तल भए पनि होइन उसले सहन्छ, ढिट हुँदैन अनि जिद्दी पनि गर्दैन। कहिलेकाहीँ तपाईँ र मलाई के मनपर्छ भने हामी त्यस्तो संसारमा छौँ कि उसले बोलेपछि बोलेला होइन, मैले बोलेपछि बोले सिद्धियो।
प्रेमले त्यसो गर्दैन। प्रेमले अर्कोको पनि कुरा सुन्ने काम गर्छ, होइन? अर्कोलाई असर पर्छ भने कहिलेकाहीँ मैले बोलेको बोलीले उसलाई असर गर्छ भने फिर्ता लिन पनि जान्दछ प्रेम गर्ने व्यक्तिहरूले। याद गर्नुहोस्, ठिकै छ नि, त्यसो यसो मिलाउँ न त, के भयो त, होइन? तपाईँलाई यसरी तपाईँलाई अप्ठ्यारो पर्दछ, हामी यसो गरौँ, तर प्रेमले चाहिँ त्यसरी मिलाउने काम गर्छ। अनि तर हामी त्यस्तो संसारमा छौँ। मैले बोले सिद्धियो, कसले भनेको होइन, कसले भनेको, कसले गर्न सक्छ? मैले बोले सिद्धियो। यस्तो जित गर्ने हामी त्यो यस्तो संसारमा तपाईँ र म उभिएका छौँ। याद गर्नुहोस् है। अब तपाईँ र म हामी जुन परमेश्वरको वचन सुन्छौँ, हामीले अब तपाईँले बुझ्नुहोस् हामीले के गर्नुपर्छ भन्ने विषयमा। त्यसपछि अर्को 56 हेर्नुहोस् त, प्रेम चाहिँ कहिले पनि खराबीमा प्रसन्न हुँदैन। एउटा शत्रुको छ नि ठुलो घटना घट्यो भने तपाईँ र म प्रेम गर्ने मान्छेहरूले हामी कहिले खुसी हुन सक्दैनौँ। प्रेम कसैको होइन घटनामा प्रसन्न हुँदैन, खराबीमा रमाउन सक्दैन प्रेम। अनि हामी कुन संसारमा छौँ थाहा छ? जब हामी एकदमै अगाडि बढेको, हामी प्रगति भएको कुरा हाम्रो एकैचोटि खस्क्यो भने यो कुरामा संसारको मान्छे रमाउने संसारमा छौँ हामी। खुब अगाडि बढेको चाहिँ ठिक भयो होइन, अब दम पऱ्यो, अब अहिले अब उठ्न सक्दैन त्यो। त्यसरी रमाउने संसारमा छौँ तपाईँ है। हामी बसेको संसार ठिक छैन, ढुक्क हुनुहोस् है। हामी त्यस्तो संसारमा बसिरहेको छौँ कि अघि होइन कोरसमा भनिरहेको थियो नि, अग्निको देवलभित्र छौँ हामी, याद गर्नुहोस्। तर हामी सुरक्षित छौँ, ढुक्क हुनुहोस् होइन। त्यस कारणले अब तपाईँले साथमा हेर्नु भने छ नि, तपाईँले साथमा हेर्नुभयो भने प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार पनि गर्छ। फेरि प्रेम गर्ने मान्छेले चाहिँ धेरै कुरा सहन्छ के, अनि पत्यार गर्छ। पत्यार भनेको हामी त्यस्तो संसारमा छौँ कि यति कुरा पनि होइन शङ्काको घेराभित्र राख्ने। कहिलेकाहीँ होइन शङ्का नै किन नगर्नु, तपाईँको पत्याइ नसक्नु छ त होइन र। यो हामी नगरबाट हामीले यो होइन जुन हामी बजेट बनाउँछौँ नि, सबै कुरो त्यो होइन। अब 1 लाख रुपियाँ काम गर्नु छ, 1.5 लाख देखाउनु पर्ने। अब हाम्रो त्यहाँ अब सिस्टमै त्यस्तो हेर्नु त, अब अचम्म छ। हामीले 1,50,000को देखाउनै पर्ने, तर हामी खर्च गर्छौँ 1 लाख रुपियाँ मात्रै, आउने पनि 1 लाख हो, तर 1,50,000 देखाउनु पर्ने। अनि हामी ठ्याक्कै 1 लाख गऱ्यौँ भने हामी 1 लाख आउँदैन। अब त्यो कहिलेकाहीँ सिकायतै त्यस्तो छ, अनि सिस्टमै त्यो भएर गइरहेको छ। याद गर्नुहोस्, तर तपाईँ र मैले चाहिँ पत्याउनुपर्छ। हामी पत्याउँछौँ है। हामीलाई होइन, हामी त्यस्तो संसारमा छौँ कि शङ्कै शङ्काले भरिएको संसारमा छौँ है। कति के त गर्यो होला है। कहिलेकाहीँ हामी व्यापारीहरूले छ नि, हामी कहिलेकाहीँ त्यो सामान त्यो अलिकति होइन रङ डाइमेज भएको सामान चाहिँ 500 रुपियाँको सामान, अब सामान कटाउनु छ भनेर 400मा दिने, अनि त्यो 400मा लिने व्यक्तिले त्यसलाई चाहिँ होइन, उसले उसको मनमा के छ भने नाफा नै कहाँ सामान दिन्छ, यसमा कति नाफा हुँदैन, 100 रुपियाँ घाटो गऱ्यो भने कहाँ हुन्छ त घाटो, कहाँ घाटो पर्छ, व्यापारीले घाटो सहन्छ त है। हेर्नुहोस् त, यहाँ पनि नाफा खाएकै सोचिरहेको छ। हेर्नुहोस् त, तपाईँले किनेको सामान तपाईँले 100-150 घाटो खाएर दिनुभयो भने पनि ग्राहकले तपाईँको लागि विश्वास गर्दैन। कहाँ यसरी होइन, व्यापारीले कहाँ होइन कहाँ नाफा नै दिन्छ भने याद गर्नुहोस् है, मैले उदाहरण मात्रै दिएको है। हामी एक त तपाईँको मेरो त्यो मात्रै नभएर हामी एकले अर्कामाथि छ नि, श्रीमान श्रीमतीमाथि शङ्का, श्रीमतीले श्रीमानमाथि शङ्का, श्रीमानले श्रीमतीमाथि शङ्का, होइन, शङ्कै शङ्का, उपशङ्का। याद गर्नुहोस् है त, हामी त्यस्तो संसारमा छौँ। तर तपाईँ र मैले चाहिँ के गर्नुपर्छ, परमेश्वरलाई प्रेम गरेर चाहिँ त्यो कुरा पत्याउँछ। अनि यदि हामीले पत्याउँछौँ भने चाहिँ हाम्रो फाइदा उठाउँछ भने त्यो तपाईँको मेरो समस्या होइन, उसलाई परमेश्वरले न्याय गर्नुहुन्छ।